नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, यो फ्लड लाइटको हाइमास्ट पोल रहेको फाउन्डेसन नम्बर 6बाट साथीहरू यहाँ देख्न सक्नुहुन्छ, जुन हाम्रो यो 6 नम्बर फाउन्डेसन छ, यो 45 मिटर अग्लो भएको यो हाइमास्ट पोल, यसमा देख्न सक्नुहुन्छ साथीहरू, यसमा यो हेड फ्रेम राखेसँगै यसमा चाहिँ हाम्रो लाइटको लागि लाइट राख्ने पोल र यसको फ्रेमहरू चाहिँ जडान सम्पन्न भइसकेको छ भने जुन यो देखिएको भाग छ यो चाहिँ मेन्टेनेन्स बक्स हो। साथीहरू, भोलिको दिनमा कुनै पनि अब यसमा रिपेयर गर्न पर्यो, बनाउनु पर्यो, जोड्नु पर्यो, निकाल्नु पर्यो भने यो मेन्टेनेन्स यानि कि सर्भिस बक्समा चढेर काम सुरु हुन्छ भने जुन यो देखिएको हाम्रो यो फ्रेमहरू छ, यो फ्रेमहरूमा चाहिँ लाइट जडान हुनेछ र लाइट पनि अहिले त्रिवि क्रिकेट मैदानमा आइपुगेको छैन र नेपालमा चाहिँ आइपुगेको भन्ने जानकारी पाएका छौँ। तर जे होस्, अब यो राख्ने बेलामा जोड्ने बेलामा चाहिँ आउनेछ भने फाइनली दर्शकबिन 1 नम्बरमा यो जुन हाम्रो सुरुमा जडान भएको यो 6 नम्बर हो भने 6 नम्बरमा चाहिँ कम्प्लिट भइसकेको छ। यो हेड फ्रेमहरू जडान सम्पन्न भइसकेर अहिले टिम गइसकेको छ 1 नम्बर फाउन्डेसनमा, जुन त्यो 55 मिटरको रहेको छ। काम एकदमै धमाधम भइरहेको छ। मौसमले साथ दिएको खण्डमा एकै दिनमा चाहिँ यो सम्पूर्ण काम कम्प्लिट भएको देख्न सकिन्छ यो 6 नम्बरतिर भने। यो सँगसँगै टिम गएको छ 1 नम्बरमा र 1 नम्बरमा पनि आधी काम आजै भ्याइनेछ। टिम पुरै जुटिसकेको अवस्था छ। यो हाम्रो नम्बर 1मा यो सम्पन्न भएको फाउन्डेसन नम्बर 6। दर्शकबिन, 6 नम्बरमा सम्पूर्ण काम सकिएसँगै अहिले 1 नम्बरमा टिम आइसकेको छ र 1 नम्बरमा काम सुरु भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। 6 नम्बरमा कम्प्लिट भइसकेपछि अहिले 1 नम्बरमा यो हेड फ्रेम जोड्ने काम सुरु भइसकेको छ र पानी पनि सिमसिमे पानी पर्न सुरु भइसकेको छ। मौसमले साथ दिएको खण्डमा एक दिनमै एउटा हाइमास्ट पोलमा यो हेड फ्रेमदेखि लिएर यो मेन्टेनेन्स बक्स जोड्नेसम्म भ्याउने काम हुन्छ भने मौसमले साथ नदिएको खण्डमा एकदमै गाह्रो भएको देखिन्छ। आज यो 1 नम्बरमा काम धमाधम सुरु भइसकेको छ यो हाइमास्ट पोलतिरको र 6मा कम्प्लिट भइसकेसँगै दर्शकबिन अहिले टिम 1 नम्बरमा आइसकेको छ र भोलिमा यो पनि कम्प्लिट भइसकेपछि टिम आउनेछ नम्बर 5 र 4मा। साथै दर्शकबिन, जुन हाम्रो यो बाटो देखिएको छ यो पावर हाउस र हाम्रो यो मैदानको बिचबाट निस्किने यो रिङ रोड हो भने यतातिर यो ग्राभेल गरिसकेको अवस्था छ। जुन यो जेसिबी देखिएको छ यहाँसम्म ग्राभेल गरिसकेको छ भने अब लागौँ हामी एकचोटि यो पावर हाउसतिर। अब जेनेरेटर पनि यतातिर सिफ्ट गर्ने बेला आयो। यो हाम्रो काम सम्पन्न भएसँगै पावर हाउसतिर यतातिर अब जेनेरेटर सिफ्ट हुनेछ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि ट्रस र साइडमा चाहिँ सिमेन्ट बोर्डहरू कम्प्लिट भइसकेको अवस्थामा यो हाम्रो पावर हाउस। एकचोटि म तपाईँहरूलाई नजिकै गएर देखाउन चाहन्छु। जसरी यो हाम्रो साइडमा चाहिँ यो सिमेन्ट बोर्ड छ, यसमा कुनै पनि घाम पानीले असर गर्ने छैन भने यो भित्र चाहिँ हाम्रो सम्पूर्ण उपकरणहरू राखिनेछ। यहाँबाट पावर सप्लाई गर्नुको लागि जुन जेनेरेटरबाट जानेछ यो भित्रमा चाहिँ उपकरणहरू कन्ट्रोल प्यानल, कन्ट्रोल बक्सहरूदेखि लिएर अन्य उपकरण राखिनेछ भने यो बाहिरको जुन स्पेस देखिएको छ यसमा चाहिँ जेनेरेटरहरू सिफ्ट गरिनेछ। यो जेनेरेटर राख्ने ठाउँ र यो भयो हाम्रो यो ट्रस सहितको कन्ट्रोल प्यानल उपकरण राख्ने भयो भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग कम्प्लिट भइसकेको छ यो सिमेन्ट बोर्ड राखेर भने बाहिरतिर घेरबारको काम पनि यहाँ तपाईँहरूले देखिरहेको यो पावर हाउसको साइडबाट घेरबारको काम पनि यो कम्प्लिट भइसकेको हो भने अब घेरबारको काम भनेको यहाँदेखि दर्शकबिन यो सर्लक्कै यो भागदेखि अलिकति यो हाम्रो मेन गेटसम्मको भागमा छ भने यहाँ पनि अहिले यो डन्डीहरू आइसकेको छ वेल्डिङ गर्नुको लागि र यो सँगसँगै अब घेरबारको काम पनि कम्प्लिट हुनेछ। र जुन यो देखिएको हाम्रो केबलहरू छ हरेक फाउन्डेसनबाट छोडिएको यो केबलहरू यो केबलहरू अब यही पावर हाउसमा जेनेरेटरबाट सप्लाईको काम सुरु हुनेछ। यो हाइमास्ट पोल उठाइसकेपछि र जेनेरेटरहरू यहाँ सिफ्ट गरेपछि काम अगाडि बढ्नेछ। पावर हाउसतिरको केबलिङको काम र पावरको काम पनि। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ जुन यो डोरी यहाँ हाम्रो वायरले यो बाँधेको अवस्था छ। यो चाहिँ अब हाम्रो यहाँ मुनिबाट चाहिँ केबल छिराउने काम सुरु हुनेछ। केबल यो माथि अब हाम्रो यो फाउन्डेसनबाट जुन यो देखिएको छ यो फाउन्डेसन, यो फाउन्डेसनबाट चाहिँ हाम्रो हाइमास्ट पोलको जुन टप मास्टको हेड फ्रेम छ त्यसमा हाम्रो अब फ्लड लाइट जडान हुनेछ भने त्यो फ्लड लाइटसम्म चाहिँ अब कसरी चाहिँ बत्तीको लागि वायर लाने भन्ने यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। योबाट चाहिँ अब त्यहाँ तान्ने काम सुरु हुनेछ। काम चाहिँ धमाधम भइरहेको र एक नम्बरमा सम्पन्न यो जडान 45 मिटरको हाइमास्ट पोल। साथीहरू, अहिले यो त्रिवी क्रिकेट मैदानमा हाइमास्ट पोलमय फ्लडमय माहौल बनेको छ। मौसमले साथ दिएको खण्डमा दिनकै एउटा हाइमास्ट पोलमा सम्पूर्ण उपकरणहरू जडानको कार्य सम्पन्न भइरहेको छ भने आज यो 6 नम्बरमा सम्पन्न भएसँगै 1 नम्बरमा टिम गइसकेको छ र 1 नम्बरमा पनि आधी जति काम भएसँगै भोलि त्यहाँ कम्प्लिट भइसकेपछि 5मा जानेछ टिम। र यो अब सम्पन्न भइसकेपछि यसमा अब जडानको लागि यो हाइमास्ट पोलमा उठाउनुको लागि स्ट्यान्ड बाई यहाँ दुईवटा क्रेन पनि देख्न सक्नुहुन्छ साथीहरू। यो प्लस यो साथै एउटा मिनी क्रेन, दुईवटा मिनी क्रेन र जेसिबी पनि हुनेछ यो उठाउनुको लागि। अब यो उठाउने काम चाहिँ अलिकति चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माटो अलि हिलामै छ, अझै पनि एकदम सुकिसकेको छैन। बिहानसम्म पानी परेको कारणले गर्दा अझै पनि हिलामै छ र यो क्रेनहरू चाहिँ बस्ने ठाउँमा अलिकति दबिन सक्ने सम्भावना भएको कारणले गर्दा अब यो उठाउने काम चाहिँ 1-2 दिनबाट सुरु हुनेछ यो मौसमले साथ दिएको खण्डमा। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो इस्ट जोनको कुर्सी जडान सम्पन्न ब्लक, जुन यसमा अहिले कलरिङको काम सम्पन्न भएसँगै भित्र कोरा मसिनो काम चलिरहेको छ भने यतातिर निकै नै सुन्दर आकर्षक देखिन थालिसकेको यो हाम्रो प्यारापिट डे बाई डे यसको सुन्दरता बढ्दै गइरहेको छ भने सम्पूर्ण साथीहरू अब यसकै प्रतीक्षामा जुन हाम्रो एनपिएल होस् र एनपिएलमा यही प्यारापिटबाट एउटा गेमको मजा लिन पाऊँ भन्ने हामी सम्पूर्णको चासो हो भने त्यो अब हेर्नै पर्छ। यो विषम परिस्थितिमा के हुन्छ त्यसको लागि अर्को सूचना नआएसम्म सम्पूर्ण साथीहरू कुर्नै पर्ने हुन्छ। र साथै यो 60,000 स्क्वायर फिटतिर कुर्सी जडान सम्पन्न ब्लकहरू यसमा अहिले सरसफाइको काम पनि कम्प्लिट भइसकेको छ भने आज एउटा टिम अनुगमनको लागि पनि आएको देख्न सकिन्छ। साथै यतातिर यसको पछाडिपट्टि बाटो बनाउने कामदेखि लिएर दर्शकबिन माटो फिलिङ र लेभलिङको काम पनि भएको देख्न सकिन्छ भने फ्लड लाइटतिर पनि निकै नै काम भएको देख्न सकिन्छ। फ्लड लाइटमा पनि अहिले यसमा पोल उठाउनेको लागि तयारी गरिएको, साथै यसमा अहिले हेड फ्रेमदेखि लिएर टप मास्टदेखि लिएर अन्य जडानको कार्य चलिरहेको छ भने यो सम्पूर्ण काम कम्प्लिट भइसकेपछि दर्शकबिन अनि पोल उठाउने काम अगाडि बढ्नेछ। त्यो सुरु हुनेछ हाम्रो 6 नम्बर फाउन्डेसनबाट 6, 5, 4 हुँदै 1मा आउनेछ भने अनि अन्तिममा 2 र 3 जडान हुनेछ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। फेरि भोलिको अपडेट लिएर तपाईँहरूमा आउने नै छु। सबैजना सुरक्षित रहनुहोला र आफ्नो टोललाई पनि सुरक्षित राख्नुहोला भन्दै बिदा भए। जय देश, जय खेल, शुभरात्रि।